हर्क साम्पाङजी, 7 मिनट मात्रै पो दिने भयो। एक घन्टा बोल्नलाई त तपाईँको घर हो र त्यो? तपाईँको घर हो? कानुन भन्ने थाहा छैन तपाईँलाई? राजनीति भन्ने नै थाहा छैन भने किन राजनीतिमा आउनु? एक घन्टा।
ल सम्पूर्णमा नमस्ते, जय माटो अनि जय देश। म दिया लिम्बू। उहाँले चाहिँ भन्नुभएको रहेछ माननीय हर्क साम्पाङज्यूलाई, तपाईँलाई नियम र कानुनको बारेमा त थाहा छ, तपाईँलाई राजनीति भनेको त के हो थाहा छ भनेर भन्नुभएको रहेछ। म के भन्न चाहन्छु भने माननीय हर्क साम्पाङज्यूले राजनीतिको मैदानमा जनताहरूको लागि लड्दै गर्दाखेरि तपाईँको जन्म त भएको थियो। तपाईँ कुरा गर्दै हुनुहुन्छ संसद भवनको। संसद भवन भनेको के हो र संसद भवनभित्र संसदहरूको मिटिङ चाहिँ के का लागि हुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ। अनि अर्को कुरो, आउनुभयो कहाँबाट यस्ता आइमे हर्क साम्पाङज्यूलाई नियम र कानुन सिकाउने। हर्क साम्पाङज्यूले पढे जति तपाईँको खानदानमा पढ्ने त कोही छ? आमामामा है, यस्ता हाम्रो अगाडि नभुक्ता हुन्छ है, यस्ता आइमे हाम्रो अगाडि नभुक्नु। हामीलाई टाढैबाट थाहा हुन्छ यो कुकुर हो बाघ होइन भन्ने कुरो, छेउमा आएर भुकिराख्नु पर्दैन है दिदी। अनि अर्को कुरो, हर्क साम्पाङज्यूलाई राजनीतिको बारेमा सिकाउन आउनुभयो। तपाईँमा राजनीतिको ज्ञान कति छ र तपाईँमा नैतिकता र क्षमता कति छ भन्ने कुरो त त्यो तपाईँबाट बोलीबाट हामीलाई प्रष्ट भइसकेको छ। तपाईँ हामीलाई बारम्बार प्रष्ट प्रष्ट बनाउन नखोज्नुहोस्, तपाईँलाई हामीले चिनिसकेका छौँ। तपाईँमा कतिको क्षमता छ, तपाईँमा कतिको राजनीतिको ज्ञान छ भन्ने कुरो तपाईँले हामीलाई सिकाइराख्नु पर्दैन। हर्क साम्पाङज्यूलाई राजनीतिको बारेमा सिकाउँदै हुनुहुन्छ हो, तपाईँहरूको जस्तो घिनाउने र फोहोरी राजनीति गर्न आउँदैन। सत्ताको निष्ठामा उभिएर होइन, निष्पक्ष तरिकाले राजनीति गर्न तपाईँले उहाँलाई सिकाइराख्नु पर्दैन। देश र जनताको लागि अगाडि बढेको मान्छे हो, तपाईँ जस्तो आइमेले भुकिराख्नु पर्दैन। टिकटकमा होइन, फेसबुकमा लाइक र भ्यूको लागि अरूको चरित्र हत्या गर्ने आइमेले होइन हाम्रो माननीय हर्क साम्पाङज्यूलाई राजनीति के हो सिकाइराख्नु पर्दैन। ल, तिमीलाई पढाइदिनुहुन्छ, तिम्रो खानदान पढाइदिनुहुन्छ है, होइन भने कहाँनिर कोसँग कति बेला तिमीहरूको खानदान, तिमीहरूको पार्टी, तिमीहरूको के के लिएर उहाँसँग पत्रकार सम्मेलन गर्ने हो, तिमीहरू मजाले आउन सक्छौ होइन। तिमीहरूको काम भनेको भुक्ने हो, तिमीहरूको काम भनेको अर्कालाई थुक्ने हो, तिमीहरूको काम भनेको अर्कालाई लुट्ने हो, तिमीहरूको काम भनेको अर्कालाई नराम्रो गर्ने हो, गिराउने हो। नत्र भने राम्रो मान्छेलाई राम्रो भन है। राम्रो मान्छेले काम गरेको छ र त्यो मान्छे सही छ भने त्यो मान्छे सही हो र यो मान्छेले राम्रो गर है। तिमीहरूमा राम्रो र नराम्रो छुट्याउन सक्ने ज्ञानै छैन होइन। तिमीहरूसँग के बहस गरिराख्नु हामी हुन त। तर तिमी जस्तो आइमेको लागि मेरो अमूल्य समय छुट्याएर भिडियो बनाउँदा कता कता मलाई लाज लागिरहेको छ, तर म बाध्य भएँ। हाम्रो माननीय हर्क साम्पाङज्यूको फोटो राखी राखी बारम्बार नराम्रो गाली गलोज र चरित्र हत्या गरेको देखेर म यो भिडियो बनाउन बाध्य भएँ। तिमी हर्क साम्पाङज्यूसँग बहस गर्ने त तिम्रो त औकात पनि छैन, तर तिमी मसँग बहस गर्न सक्छौ है। म तिमीसँग बहस गर्न चाहन्छु र तिमीसँग सिक्न चाहन्छु राजनीति भनेको के रहेछ, राजनीतिको ज्ञान कति रहेछ। म तिमीलाई प्रश्न गर्न चाहन्छु, त्यो पनि पत्रकार सम्मेलन गरेर पत्रकारको बीचमा मिडियाहरू सामु राखेर म तिमीलाई राजनीतिको बारेमा सोध्न चाहन्छु। तिमीलाई कतिको राजनीतिको ज्ञान रहेछ होइन। यो सामाजिक सञ्जालमा अरूको चरित्र हत्या गरे जस्तो सजिलो चाहिँ छैन। सामाजिक सञ्जालमा छोटो छोटो लुगा लगाएर नाङ्गो नाङ्गो शरीर देखाएर अर्काको फोटो भिडियो राख्दै चरित्र हत्या गर्दै लाइक भ्यू कमाएको जस्तो सजिलो पत्रकार सम्मेलन गरेर त्यति बेला प्रश्न गरेको उत्तर दिनु त्यति सजिलो छैन। ल, सम्पूर्णलाई मेरो भनाइ कस्तो लाग्यो आफ्नो आफ्नो जिज्ञासा राख्न नबिर्सिनुहोला। सम्पूर्णलाई फेरि पनि जय माटो, जय देश, जय नेपाल।